दर्शक महानुभाव, यहाँ तपाईँहरूले देखिरहनु भएको छ यसरी माछा मरि नै रहेको छ र यसरी हरेक वर्ष माछाहरू मरिरहँदाखेरि यहाँ चाहिँ 100 केजी भन्दा बढी माछा चाहिँ यो पालि यो वर्ष मरेको भन्ने हामीले तथ्याङ्क भेटाएका छौँ। र यसरी यो पनि आजै मरेको हो। यो चाहिँ यसरी माछाहरू मरिरहेका छन्।
देखिकै चलन थियो होइन, त्यसलाई चाहिँ अनि अक्सिजन बढोस् भनेर सर्कुलेसन होस् पानीको भनेर नै चाहिँ यो लगाइदिने गरेको छ बेला बेलामा। अनि त्यसले पनि भइहाल्छ कि भन्ने अनुमान भनौँ न,
एउटा केही गरौँ नगर्नु भन्दा केही गरौँ भन्ने हो।
प्रयास भइरहेको छ भन्ने पनि एउटा हुन्छ होइन।
दाइ नमस्ते।
नमस्ते।
यहाँ तपाईँ कति बेरदेखि हुनुहुन्छ? यहाँ कहिलेदेखि यहाँ बसोबास गर्दै हुनुहुन्छ?
म यहाँ बसोबास चाहिँ मेरो चाहिँ घर धरान 15 हो, तर यहाँ बसोबास भने चाहिँ यहाँ पुरै घुमेको ओरेको भने चाहिँ मेरो 13-14 वर्ष भइसक्यो।
हजुर हजुर। यो पोखरीको बारेमा अलिकति केही भनिदिनुहोस् न।
यो पोखरी भनेको चाहिँ अब पहिल्यैदेखिको आफै यहाँनिर चाहिँ पानी उम्लिने होइन, उम्लिने भएर चाहिँ धरानको 14मा चाहिँ 14 नम्बर वार्डमा चाहिँ पिण्डेश्वरी मन्दिरमा चाहिँ आफै उम्रिने भएकोले यहाँ पोखरी भएको थियो।
हजुर, यो पिण्डेश्वरी मन्दिर है। हजुर।
यहाँनिर अब यो तपाईँहरूको सिलसिलामा कुरा गर्दै जाँदाखेरि यहाँ माछा मर्ने कार्यक्रम भएको थियो, मलाई अब त्यति थाहा छैन।
यहाँ भर्खरै मात्र माछा मरेको भन्ने जानकारी पनि प्राप्त भएको छ हामीलाई।
आज बिहान त्यस्तो भयो अरे।
हजुर हजुर।
अनि त्यो हुँदाखेरि यो भनेको चाहिँ भयो होला 4-5 साल भयो होला त्यसरी चाहिँ माछाहरू यो गर्मी मौसममा चाहिँ मर्ने ओर्ने त्यस्तो भएको।
के कारणले मर्दैछन् यो माछा चाहिँ? यो गर्मीयाममा चाहिँ कसरी के भएर चाहिँ मर्दैछ?
जहाँसम्म मेरो विचारमा चाहिँ अब यहाँको माछाहरू न कसैले मार्छ न कसैले के गर्छ होइन।
हजुर हजुर
अब माछाहरू पनि धेर भयो, पानी थोर भयो होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ यहाँ माछा भने त ठुल्ठुलो कति धेरै छन् होइन। त्यो हुँदाखेरि अब माछाहरूलाई चाहिँ गर्मीमा चाहिँ अलिकति गर्मी ज्यादा भएर चाहिँ होइन, यिनीहरू चाहिँ माथि अक्सिजन मुनि कम भएर यिनीहरूलाई जुन त्यो पानीमा पाउनुपर्ने माछालाई अक्सिजन चाहिँ कम भएर चाहिँ यिनीहरू माथि तैरिएको हो।
हजुर
आज पनि बिहान माछा मऱ्यो अरे थुप्रै भनेको सुनेको थिएँ मैले।
हजुर हजुर
अनि त्यो हुँदाखेरि आज बिहान चाहिँ एकछिन फेरि त्यो मोटर लगाएर चाहिँ पानीलाई रिप्लेस गऱ्यौँ, रिप्लेस गरेको थियो होइन।
हजुर।
अनि अघि भर्खर फेरि नगरपालिकाबाट एक दमकल पानी लिएर फेरि यहाँ पानी नयाँ पानी पनि हालिदिएको छ होइन। त्यति नै हो, अरू त
यहाँको यो संरक्षण चाहिँ कसले गरिरहेको छ? यो माछालाई हेर्दै कसले गरिरहेको छ अहिले?
यहाँको संरक्षण भनेको यही पिण्डेश्वर बाबा धामले हो, उहाँको समितिहरूले गरेको।
हजुर हजुर।
सालीपछि यस्तै हुन्छ, धेरै होइन, 4-5 साल चाहिँ यस्तो भइरहेको छ क्या। 4-5 सालदेखि चाहिँ माछा मर्ने ओर्ने त्यो भइरहेको छ। जहाँसम्म चाहिँ अब मेरो विचारमा चाहिँ माछाहरू पनि धेरै ठुल्ठुला छन् यहाँ होइन, धेरै ठुला छन्। अनि त्यही हुँदाखेरि चाहिँ त्यस्तो भएको हो कि जस्तो लाग्छ।
जस्तै कि यहाँ तपाईँले एकदमै धेरै माछाहरू धेरै भएर चाहिँ त्यो समस्या आएको छ भन्नुभयो होइन।
हजुर,
अनि यहाँको माछालाई चाहिँ किन व्यवस्थित गरिँदैन, किन यसलाई आय स्रोतको माध्यमबाट हेरिँदैन जस्तो लाग्छ?
अब यो धार्मिक क्षेत्र हो होइन सर।
हजुर
अनि त्यो हुँदाखेरि अब यसलाई चाहिँ यहाँनिर भनेको मान्छेले चढाएको माछाहरू पनि छन् भन्छ होइन।
हजुर हजुर।
र यहाँ आफै उत्पन्न भएको यसलाई चाहिँ अब धार्मिक स्थलले चाहिँ हेर्दाखेरि बेचबिखन नगरौँ भन्ने हिसाबले चाहिँ त्यो सोचले चाहिँ होला जस्तो लाग्छ मलाई।
जस्तै तपाईँ यहाँ निरन्तर रूपमा यहीँ हुनुहुन्छ होइन, यही आसपासमै बस्नुहुन्छ।
हजुर हजुर।
यसरी माछा मरिरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई? अब यसलाई कसरी संरक्षण गर्नुपर्छ जस्तो लाग्छ?
अब यसलाई भनेको चाहिँ कि त अब हामीले यहाँको जति पनि ठुल्ठुलो माछाहरू छ यसलाई चाहिँ हामीले बरु अलिक ठुलै नदीमा लगेर होइन, छानेर ओरेर ठुलै नदीमा राख्ने ओर्ने, जस्तै सप्तकोशीहरूमा लगेर होइन छोडिदिने ओर्ने, सानो माछाहरू राख्ने ओर्ने पाल्ने।
हो।
यहाँनिर भनेको तपाईँको एक्वेरियममा पाल्ने गोल्डन फिस भन्छ नि, हो त्यस्तो स्टाइलको माछाहरू पनि छन् यहाँनिर, हामीले देखेका छौँ होइन, हामीले देखेका छौँ।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि चाहिँ अब त्यो बेसी नै अब पानीको मात्रा कम होइन, अनि माछाको ज्यादा भएर चाहिँ यिनीहरूलाई चाहिँ गर्मी महिनामा चाहिँ अलिक गर्मी पनि ज्यादा हुन्छ होइन। हिट हुँदाखेरि चाहिँ यिनीहरूले मुनि अक्सिजन आफ्नो उसमा होइन आफूले जति पनि पाउनुपर्ने त्यो नपाएर चाहिँ यिनीहरू आफै मरेर चाहिँ मासतिर निस्किन सक्दैन। यस आजदेखि सुरु भएको रहेछ जस्तो लाग्यो मलाई होइन।
हजुर हजुर।
आज बिहान सुनेँ मैले। यहाँ भनेको चाहिँ मैले पोहोरसम्म पनि तपाईँको नभएको पनि एउटा माछा 3-4 केजीको पनि मरेर माथि तैरिरहेको हुन्छ। माछा चाहिँ त्यति धेरै ठुल्ठुला छन् क्या यहाँका, त्यो चाहिँ मलाई लाग्छ। अब म भन्दाखेरि पनि धेर जान्नुहुने अब यहाँको यो पिण्डेश्वर मन्दिरको जति पनि संरक्षण गर्नुहुने भनेको हाम्रो यहाँ दाई हुनुहुन्छ, फेरि दाईको नाम पो बिर्सेँ मैले त।
हजुर हजुर, उहाँ यहीँ हुनुहुन्छ?
उहाँ अहिले उहाँ हुनुहुन्छ,
हजुर,
उहाँसँग चाहिँ अलिक कुरा गर्नुहोस् न।
ल धन्यवाद।
हुन्छ, हस् ल, हस्, धन्यवाद। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म रोहिणी खनाल, यहाँ पिण्डेश्वर बाबाधाम समितिको कार्यालय सचिव।
तपाईँ यो अहिले सचिव भएर के के हेरिरहनु भएको छ यो पिण्डेश्वर मन्दिर क्षेत्रमा चाहिँ?
म त खास गरी त्यहाँ अफिस खोल्नै बस्ने हो, त्यही पनि यहाँ गतिविधि भएको यहीँ बसिरहेकोले सबै कुरा देखिन्छ, हेरिन्छ, भोगिन्छ भनौँ।
हजुर, तपाईँ अहिले यहाँ हामी आइरहँदाखेरि पनि यो पोखरीमा देख्यौँ होइन, पोखरीलाई संरक्षण गरिरहेको देख्यौँ। आज भर्खरै बिहान मात्र माछा चाहिँ एकदमै धेरै माछाहरू मरेको भन्ने जानकारी हामीलाई प्राप्त भयो, के यो ठिक हो, सही हो?
एकदमै धेरै भन्दा पनि अलिअलि चाहिँ मरे होइन, अब त्यो चाहिँ स्वाभाविक माछा भए ठाउँमा अलिअलि मर्छन् पनि होइन, तर अब त्यो चाहिँ अलिक बढी भएर चाहिँ उनीहरूलाई अक्सिजन नपुगेर मरेको हो कि भन्ने छ।
हजुर हजुर हजुर
अनि अर्को संयोग चाहिँ के भने जहिले पनि यो माता तीर्थ औँसीको बेलामा चाहिँ मर्छन् क्या माछाहरू,
हजुर,
ए वार्षिक
यसपालि चाहिँ अलिक बढी
वर्षको त्यही दिन चाहिँ विशेष गरी त्यो मर्छन्।
त्यही दिनको एक दुई दिन अघि पछि होइन छेकमा परेर अब ठिक्कै हिजो अस्ति हिजो पनि मऱ्यो अनि आज पनि मरिरहेको थियो। पोहोर परार आउँदै पनि त्यही छेक्क परेर त्यो सानोतिनो 5-6वटा मर्थ्यो भने यसपालि चाहिँ 100-150वटा जस्तो मऱ्यो सानो
हजुर,
त्यही त लगभग कति केजी जस्तो हामीले सुने अनुसार त
ठुलो गरेर।
100 केजी जति मऱ्यो
100 केजी।
100 केजी मऱ्यो होला 2 दिन गरेर भनौँ न लगभग।
भन्ने।
अब सानो ठुलो गरेर सबै अब तौलिने कुरो त भएन, अन्दाजी
हजुर हजुर
के छ त यहाँ तपाईँहरूलाई याद भए अनुसार कति माछा चाहिँ छ होला त यो पोखरीमा?
भनौँ। यहाँ त कति छ छैन, अब यहाँ यसो चारो दिएर हेर्नु भने पनि देख्नुहुन्छ। बिहानै त्यो उज्यालो हुँदै गरेको अवस्थामा आउनु भने यहाँ देख्नुहुन्छ झ्याप्प त्यो भुराहरू निस्किने सिजन हो यतिखेर फेरि होइन, भुरै भुराले भरिन्छ यहाँ माथि बिहान फेरि त।
हजुर
अनि माछा चाहिँ टन्नै छ भन्ने यहाँ पानीको जुन पोखरीको साइज हो नि त्यो अनुपातमा चाहिँ धेरै भएको छ भन्ने चाहिँ हाम्रो अनुमान देख्दाखेरि।
हजुर,
अनि त्यो धेरै भएर अक्सिजनको कमीले गर्दाखेरि चाहिँ अनि अलिकति त्यो
के छ त यहाँनिर? त्यही त धेरै माछा छ।
यो पानीको मात्रा थोरै र माछाको सङ्ख्या धेरै भएको कारणले अक्सिजन कमी भइरहेछ। यसलाई व्यवस्थित गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? यसलाई व्यवस्थित गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यसलाई चाहिँ अब दुई तिनवटा विकल्प हुन्छ। एउटा चाहिँ यहाँको माछा ठुल्ठुलो माछाहरू छानेर त्यसलाई अब बिक्री वितरण गरेर त्यसको आय स्रोतले यहीँ चलाउँदा पनि भयो एउटा।
हजुर हजुर हजुर,
अर्को चाहिँ अब त्यो बेचेर किन खानु, यहाँ मान्छेले चढाएको हुन्छ के हुन्छ भन्ने सोचाइ हुन्छ। अनि त्यसलाई चाहिँ यसलाई चाहिँ कुनै अर्को ठाउँमा गएर सेलाइदिने अथवा चढाइदिने लगेर होइन, ती ठुला माछाहरू चाहिँ अब यहाँ नजिकै सप्तकोशी अलि नजिकै पर्छ, त्यहाँ लगेर चढाइदिने कि त्यहीँ लगेर यहाँको ठुल्ठुलो चाहिँ छाँटिदिने कि भन्ने पनि विकल्पहरू भइरहेको छ।
व्यवस्थित गरेर। हजुर हजुर,
अब समितिले के निर्णय गर्छ वडाध्यक्षसँग मिलेर त्यही काम हुन्छ भनेर चाहिँ। अनि त्यो जाल हान्ने अनि त्यो लग्ने कुनै कोही संस्था छ कि भनेर खोजी पनि भइरहेको छ भनेर चाहिँ। अनि अब त्यही गरेर गर्ने कि भन्ने कुरा यही भनेर फिक्स चाहिँ भएको छैन। अनि आज त्यो अक्सिजनमा चाहिँ अलिकति सपोर्ट होस् भनेर नगरपालिकालाई अनुरोध गरेर एक ट्याङ्कर त्यो एम्बुलेन्स त्यो दमकलबाट पानी पनि हालियो अघि दिउँसो। अनि त्यसले अलि मथरै हुन्छ कि भन्ने चाहिँ अब बिहान थाहा हुन्छ फेरि मर्छन् कि के हुन्छ भन्ने कुरा चाहिँ।
जस्तै कि तपाईँ यहाँ कति सालदेखि चाहिँ यसरी संरक्षण गरिरहनु भएको छ, यहाँको व्यवस्थापनमा सक्रिय रूपमा लागिरहनु भएको छ?
यो पिण्डेश्वर बाबाधाम समिति त लगभग 40 सालदेखि नै सुरुवात भएको।
हजुर हजुर
यहाँ बोलबम मेलाको सुरुवातै समितिले यो नेपालमा सर्वप्रथम गरेको भन्ने भनाइ छ होइन।
हजुर हजुर
म चाहिँ लगभग 10 वर्षदेखि समितिमा आबद्ध छु। त्यसपछि मन्दिर एरियाको क्रियाकलापहरू अलिअलि थाहा छ, थाहा पाउँदै आएको छु भनौँ न।
यो पानी चाहिँ यहीँनिर उम्रिन्छ अथवा यहीँबाट निस्किने हो कि के छ त? यो पानी पनि थोरै जानकारी दिनुहोस् न। यहाँ माथि इनार पनि छ होइन, यो बारेमा पनि थोरै जानकारी दिनु।
यो एउटा रहस्य नै जस्तो छ होइन, एउटा ऐतिहासिक यो डाँडा छ।
त्यही त यस्तो डाँडामा क्या यो।
अनि अब पानी नै झरनमा सर्टेज भइरहेको बेला यहाँ पोखरीमा चाहिँ पानी यहीँनिर उम्रिरहेको देखिन्छ। यो पर पर त झाडी जस्तो छ नि, त्यो साइडबाट चाहिँ पानी रसाइरहेको हुन्छ अनि मुनि मुनिबाट पनि रसाउँछ भनिन्छ।
हजुर हजुर,
त्यो समयमा बर्खामा चाहिँ त्यहाँबाट त्यो सानोतिनो कुलो जस्तै आइरहेको हुन्छ पानी चाहिँ। यो डाँडा काँडाबाट चाहिँ रुखपातहरूबाटै रसाएको हो कि भन्ने अनुमान गरिन्छ। त्यहीँ उतापट्टि अर्को त्यहाँ इनार छ, त्यो इनारबाट यहाँ स्थानीय मानिसहरूले चाहिँ त्यसलाई घरेयासी प्रयोगको लागि पनि प्रयोग भइरहेको छ। त्यसरी ऐतिहासिक रहस्यकै एउटा खोजकै विषयवस्तु यो मन्दिरको एउटा सत्य यसैमा छ कि केही भन्ने कुरा चाहिँ देखिन्छ। अब यो चाहिँ अब यही हो भनेर यकिन गरेर चाहिँ भन्न सकेको छैन।
यही यो सरस्वती सरोवरै पहिले यो जुन बेला यो मन्दिरको उत्पत्ति भयो त्यतिखेर चाहिँ यो शिवजटा भन्ने यहाँ नजिकै एउटा पानीकै स्रोतको केन्द्र छ होइन, त्यहाँ गएर झरनाहरू पनि छ।
हजुर हजुर।
त्यहाँ चाहिँ देवताहरूले स्नान गरेर आएर यहाँ शिवजीलाई पूजाआजा गर्नुहुन्थ्यो अरे। त्यो बेला चाहिँ सरस्वती मातालाई चाहिँ अलिकति असहज स्त्री भएकोले असहज भएर उहाँ सरस्वती माताले नै यो पोखरी खनाएर यहाँ पानी उत्पत्ति गरेर इन्भाइट गरेर यो पानी चाहिँ भगवान् पिण्डेश्वर बाबालाई जल अर्पण गरेको चाहिँ एउटा किंवदन्ती पाइन्छ। त्यही अनुसारै यो रहँदै आएको। यो पछि चाहिँ यो वालले घेर्ने काम भयो। पहिले चाहिँ यी वालहरू थिएनन्, यहाँ वरिपरि माटोकै सरस्वती सरोवर।
भर्खरै मैले त्यहाँनिर अहिले भर्खरै मात्र पनि सर्प देखेँ एउटा है। यहाँ के सर्प पनि पाउँछ यो पोखरीमा?
अब हामीले चाहिँ 5-6 वटा एकैचोटि पनि डुलेको पनि देखेका छौँ होइन।
हजुर।
प्रायः त्यो बुट्टे बुट्टे पहेँलो रङको सर्पहरू चाहिँ बढी छ, अलिक अरू सेतोहरू पहिले पहिले म सुरुमा आउँदा त दुई मुख भएको सर्पहरू पनि थिए।
पहेँलो पहेँलो कलरको हो। हजुर।
ए
तिनीहरू अब कता कता लोप भए के भए, कति मरेर गयो होलान्। सर्प, कछुवा अनि यो हाँसहरू, माछाहरू विभिन्न जातका होइन, अनि यो बकुल्लाहरू बेला बेलामा, पानी हाँसहरू जस्ता जलचरहरू चाहिँ यहाँ बेला बेलामा आइरहन्छन्।
जस्तै यो सर्पहरू पनि छ होइन, एकदमै धेरै माछाहरू पनि ठुल्ठुला छन्। यसलाई सरसफाइ चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरू? अलिकति रिस्क हुँदैन
सरसफाइ त पानीको सरसफाइ त हुँदैन, यो चाहिँ पानी त सफाइ हुन्छ कि यहाँ मुनि चाहिँ लेभल
होइन? झार पतेङ्गारहरू हुन्छ होइन, कताबाट उडेर आएको हुन्छ, त्यस्तो सरसफाइ गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ?
सरसफाइ त्यो चाहिँ अब सर्पहरू पनि मान्छेदेखि डराउँछ भन्ने सोचाइले होइन, मान्छेहरू नजिक पनि उनीहरू पनि भाग्छ, उनीहरूलाई खेद्ने झम्टिने चाहिँ गर्दैन।
हजुर हजुर
अब त्यहीँ बसिरह्यो भने हामी त्यो एरियामा गर्दैनौँ पनि, त्यो बसिरहँदैन पनि एउटा एरियामा होइन।
हजुर।
अनि ऊ उता कता गएको बेला यता सफा हुन्छ, यता आएको बेला अर्को साइड सफा हुन्छ, त्यसरी नै हुन्छ सफा त।
के छ त यहाँनिर त मानिसहरू आउँदा, भक्तजनहरू आउँदा सिक्काहरू फ्याल्नुहुन्छ होला, हाल्नुहुन्छ होला, यो चाहिँ कसरी तपाईँहरू निकाल्नुहुन्छ कि छैन यहाँ?
त्यो डिस्टर्ब चाहिँ गर्दैन। यहाँ त्यो प्रचलन चाहिँ छैन सिक्का हाल्ने, तैपनि अरूतिर देखेर चाहिँ
यो सिक्का चाहिँ ऊ त्यो मन्दिरसम्म उयो मूर्ति जुन हामी देखिरहेको छौँ नि यो हो, त्यहाँ पुऱ्याउने भन्ने कम्पिटिसन पनि एक तरिकाको जाँदो रहेछ कि कतिपय
त्यो
त्यो सिक्का चाहिँ कसरी निकाल्नुहुन्छ कि
बेला आउँदाखेरि देखिन्छ।
अरू अरूतिर भएको बेला चाहिँ अब त्यो देखेर मान्छेले गर्छन् गर्न त
ती?
हजुर हजुर
हामीले सिक्का भर्खर नहाल्नु पानीमा पनि भन्छौँ, युजलेस हुन्छ भनेर होइन।
हजुर
तर अब कसैले हाल्नुहुन्छ त हामीले चाहिँ निकालेर त्यो केही गरेको छैन। कतिपय त्यहीँ हुन्छ, कसै कसैले चाहिँ अब केटाकेटी कोही काहीँ पसेर चाहिँ त्यो चुम्बक बाँधेर होइन वरिपरि डुलाएर कसै कसैले चोरेर जस्तो टाइपले हामीले नदेखेको खण्डमा होइन लगेर लगेको भन्ने चाहिँ हामीले सुन्न पाइन्छ।
हजुर।
त्यसरी चाहिँ नभए हामी चाहिँ चलाउँदैनौँ यहाँभित्रको।
साथी जस्तै अब अन्त्यमा जाँदा जाँदै चाहिँ अब यसरी माछा वार्षिक रूपमा मरिरहेका छन् होइन, यसलाई यो मर्न नदिनलाई चाहिँ स्थानीय सरकार र वडा जनप्रतिनिधिहरूले के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब सरकारले यही पानीको स्रोतलाई अलिक बढाएर अनि यसको लेभल अलिक माथिसम्म राख्दा पानी अलि रहिरहन्थ्यो कि होइन। हाम्रो चाहिँ निकास छ त्यहाँबाट, त्यो निकासलाई चाहिँ त्यहाँ बन्द गरेर माथिल्लोमा बनाउँदाखेरि चाहिँ यसको एरिया अलिक ठुलो हुन्थ्यो र पानीको मात्रा हुन्थ्यो, अनि त्यो माछाहरू बढे पनि केही थाम्थ्यो भन्ने चाहिँ मेरो अनुमान,
हजुर हजुर। जस्तै कि अब यो त अक्सिजनको कमीले गर्दाखेरि माछा मरेको भन्ने कुरा पनि आयो, अनुमान आयो होइन, यसलाई अझै अक्सिजन एउटा मेसिन पाउँछ कि होइन, त्यो लगाउन पो सकिन्छ कि बा?
हाम्रो अनुमान हो। त्योभन्दा पनि फोहोरा नै बनाउने कि भन्ने सोचाइ चाहिँ आइरहेको छ।
हजुर
चारपट्टि गौमुख दिँदा एउटा आकर्षकको केन्द्र पनि हुन्छ होइन, अनि त्यो फ्लोरा लगाएर चाहिँ यो पानीलाई सर्कुलेसन गरेर अक्सिजनको मात्रा बढाउन सकिन्छ, अथवा माछा विशेषज्ञहरूलाई नै ल्याएर यो के कारणले भएको हो त्यसलाई अलि उनीहरूको सल्लाह अनुसार पनि गर्न सकिन्छ उहाँहरूले, किनभने नजिकै यहाँ तर्रामा पनि माछा फार्महरू नै हुन्छ होइन, त्यहाँ विशेषज्ञहरू पनि भेट्न सकिन्छ, उहाँहरूलाई बोलाएर केही गर्न सकिन्थ्यो कि भन्ने चाहिँ हाम्रो अनुमान भनौँ न, अनुरोध सबैलाई।
हजुर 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 हजुर। हस्, धेरै धेरै धन्यवाद। हस्
हस्, धन्यवाद तपाईँहरूलाई पनि आइदिनु भयो, यहाँको बारेमा जनताहरूलाई चासो हुने मान्छेहरूलाई भनिदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
विदेखिकै चलन थियो होइन, त्यसलाई चाहिँ अनि अक्सिजन बढोस् भनेर सर्कुलेसन होस् पानीको भनेर नै चाहिँ यो लगाइदिने गरेको छ बेला बेलामा, अनि त्यसले पनि भइहाल्छ कि भन्ने अनुमान भनौँ न,
एउटा केही गरौँ नगर्नु भन्दा केही गरौँ भन्ने।
प्रयास भइरहेको छ भन्ने पनि एउटा हुन्छ होइन।
दर्शक महानुभाव, आज बिहानै चाहिँ यहाँ 100 केजी भन्दा बढी माछा मरेको जानकारी हामीले प्राप्त गरिसकेपछि यहाँको तथ्याङ्क के रहेछ त, यहाँको बारेमा बुझ्नका लागि, स्थलगत रिपोर्टिङ गर्नका लागि हामी यो पोखरी जुन चाहिँ धरान 14 पिण्डेश्वर बाबाधाम को प्राङ्गणमा रहेको छ। त्यहाँ चाहिँ आएर हामीले स्थलगत रूपमा के रहेछ भन्नेको लागि, के भएर चाहिँ माछाहरू मरिरहेका छन् भन्ने विशेष जानकारी बटुल्नका लागि र तपाईँहरू सामु सम्प्रेषण गर्नका लागि चाहिँ आज हामी यो पोखरीमा आएका छौँ। र यहाँ चाहिँ आएर हामीले बुझ्दाखेरि चाहिँ अक्सिजनको कमीले गर्दाखेरि चाहिँ माछाहरू मरेको भन्ने जानकारी हामीलाई प्राप्त भइसकेको छ। र हरेक वर्ष विगत 5 वर्षदेखि चाहिँ हरेक वर्ष यही मातातीर्थ औँसीकै छेउछाउमा चाहिँ यसरी माछाहरू मर्ने भन्ने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र यसरी हरेक वर्ष माछाहरू मरिरहँदाखेरि यहाँको जुन मानिसहरूको विश्वास एकदमै घट्दै गएको छ र यसलाई अझै संरक्षण गर्न जरुरी देखिन्छ। र स्थानीय सरकारले पनि र यहाँका समितिहरूले पनि यो पोखरीको माछालाई चाहिँ संरक्षण गरेर यसलाई जगेर्ना गर्ने काम गर्नुपर्छ जस्तो लाग्छ। र पक्कै पनि हामी यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्न हामी आइरहेका छौँ र यसरी यहाँको वास्तु अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देखिरहनु भएको छ यसरी माछा मरि नै रहेको छ र यसरी हरेक वर्ष माछाहरू मरिरहँदाखेरि यहाँ चाहिँ 100 केजी भन्दा बढी माछा चाहिँ यो पालि यो वर्ष मरेको भन्ने हामीले तथ्याङ्क भेटाएका छौँ। र यसरी माछाहरू मरिरहेका छन् र यो चाहिँ एउटा माछा चाहिँ यत्तिकै राखिएको रहेछ भने अन्य माछाहरू चाहिँ बिहानको समयमा निकालेर चाहिँ यसलाई अन्यतर्फ प्रस्थान गरिसकेको छ या अन्यतर्फ राखिएको छ र यसरी माछाहरू मरेको हामीले देखिरहेका छौँ। दर्शक महानुभाव, यहाँ पनि एउटा माछा रहेछ। यो खालको माछा एकदमै हामी देखिरहेका छौँ। यसरी माछाहरू यो पनि आजै मरेको हो। यो चाहिँ यसरी माछाहरू मरिरहेका छन्।